Back to my Mummy Yankee YouTube channel. सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु म हजुरहरूको माझमा। अनि आज चाहिँ म पनि मुकबाङ भिडियो ल्याएको छु। आजकल back to back mukbang video नै आउँदैछ। अनि मेरो खानामा चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ फ्रासबिन अनि यो ब्रोकोली। यसलाई चाहिँ मैले थोरै थोरै के भन्छ बटर लगाएर चाहिँ अनि अलिअलि मात्रै बोइल गरेको हो, एकदमै केही लागेको छैन सादा। अनि यो चाहिँ साग छ, सागलाई पनि मैले बोइल गरेको बटरमा, थोरै मात्रै बटर लगाएर, तेल चाहिँ लगाएको छुइनँ। अनि यहाँ चाहिँ छ मेरो बैगन र आलुको सब्जी, अनि यहाँ मेरो दाल, यहाँ चाहिँ छ मेरो चटनी। चटनी चाहिँ हजुरले देख्न सक्नुभएको छैन, यसरी माथि राख्नुपर्ने रहेछ है। कसरी देखाउँ त यसलाई, यहाँ छ है मेरो चटनी चाहिँ। ल अब चाहिँ म ढिलो नगरी खाना थाल्छु। एकदमै धेरै खाना छ नि, तातो तातो पनि छ अनि एकदमै गरम गरम खाना। अब दालसँगै खानु पऱ्यो पहिले चाहिँ। अनि मम्मी याङ्की युट्युब च्यानलमा चाहिँ तपाईँहरू पहिलो बार आउनुभएको छ भने चाहिँ भिडियो अन्तिमसम्म हेरेर अनि प्रतिक्रिया दिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्दै गर्दै जानुहोला। अहिलेलाई चाहिँ खान्छु, मलाई एकदमै भोक पनि लागेको छ, 2:30 बजिसक्यो। मेरो चाहिँ लन्च हो यो चाहिँ। मिर्च है साथीहरू, एकदमै भोक लागेको छ कि। साग हेर्नु, साग साथीहरू मिठो। हरियो खोर्सानी पनि छ यहाँ चाहिँ। अनि ब्रोकोली चाहिँ मेरो साथमा धेरै थिएन, अनि त्यही भएर जति छ त्यति नै खान मन लागेको थियो एकदमै। हिजो बेलुका पनि मैले चाहिँ अफिस स्क्रिनमा खुब खाएँ। ब्रोकोली चाहिँ मलाई एकदमै मनपर्छ। अनि राति चाहिँ मैले के गरेर खाएँ भने नि, ब्रोकोलीलाई लामो लामो स्लाइस गरेर, ठुलो ठुलो लामो लामो गरेर यो यस्तो ढाक्लासँगै अनि सोया सस पनि मिक्स अलिअलि लगाएर मिठो भएको थियो। यो मेरो टेबल चाहिँ अलिक हल्लिन्छ है साथीहरू, माइन्ड नगर्नु होला। टमाटरको चटनी चाहिँ थियो कि राख्ने होला, एउटा काउली ल्याउनु पर्ने रहेछ। तर यो टमाटरको चटनी चाहिँ हिजो पनि खाएको, अनि हिजो बनाएको नि त, आज चाहिँ अमिलो खान मन लागेर। पालक हो है साथीहरू यो चाहिँ, खासमा साग अरू तोरी सर्स्यौँ चाहिँ होइन, पालकको साग हो, मिठो छ। पिरो रहेछ, तर मैले आज त्यति धेरै पिरो लगाएको छुइनँ सब्जीमा चाहिँ। अलिकति यस्तै भयो। यति धेरै भोक लागेको थियो कि साथीहरू। म चाहिँ बिहान चाहिँ मर्निङमा चाहिँ ब्रेकफास्टहरू केही गर्दिनँ, याङ्कीको पापाले चाय बनाउनुहुन्छ अनि चाय पिन्छु, अनि त्यत्तिकै पेट भरिए जस्तै हुन्छ क्या दुध चाय।
धेरै बनाउनुहुन्छ अनि दोकान लानको लागि बनाउनुहुन्छ, उसले चाहिँ थर्मसमा हालेर लानुहुन्छ नि त। अनि उब्रेपछि खा खा पिले पिले भन्नुहुन्छ, अनि जबरजस्ती पिउनुपर्छ कि, अनि यत्तिकै पेट भरे जस्तो हुन्छ। मैले चाहिँ दुध चाय चाहिँ छोडेको छु नि त आजकल, अनि त्यो अलिक धेरै टाइम बाद पिएपछि त्यस्तो हुन्छ। अनि मैले चाहिँ ब्रेकफास्टहरू गर्दिनँ, अनि एकैचोटि लन्च गर्ने हो। लन्चमा चाहिँ फेरि एक थालै जान्छ। निम्बु चाहिँ बित्थामा लागेको छु, यही अमिलो छ साथीहरू। पिरो खोर्सानी चाहिँ एकदम पिरो। हात चाट्ने बानी चाहिँ कसको छ साथीहरू भन्नु है। दाल अलिक कम भएछ आज चाहिँ। झन्डै सर्क्यो। ब्रोकौली तिम्रो बेस्ट हो। मेरो छोरीले खुब खान्थ्यो, कुन्नि आजकल के भयो खानै मान्दैन। पिरो मिर्चा पनि। झर्दै गर्छ, खाँदैछ। पुरा बोल चिजहरू मनपर्छ आजकल चाहिँ, कुन्नि के भएर हो। खाना खाएर एकछिन आराम गर्न नपाउँदै फेरि नानी ल्याउनु जाने बेला भइहाल्छ मेरो चाहिँ। बैगन चाहिँ मैले बिहान बनाएको रोटीसँग खानालाई। यहाँको पापा र याङ्कीलाई चाहिँ बिहान रोटी नै चाहिन्छ, अनि दिनको लागि लन्च लानुहुन्छ। म चाहिँ हतार हतार गरेर सबै कुराहरू बिहानै बनाउनुपर्छ क्या।
लन्च पनि ब्रेकफास्ट पनि। तेलमा थोरै तेल हालेर पानी नहाली पकाएको बैगनको सब्जी मिठो हुन्छ। म चाहिँ त्यसरी पकाउँछु। नाक पनि रिसाउँदैछ, मिर्चा पिरो रहेछ कि। नमक ज्यादा छ साथीहरू यसमा। मिर्चा पिरो। यो आँपको अचारमा चाहिँ पुरा मिर्चा ज्यादा के अरे नमक ज्यादा भएकोले खानै मन लाग्दैन। खानामा चाहिँ पानी नपिनु भन्छ है, हामी चाहिँ पानी नपिई नहुने। निम्बु चाहिँ काम लागेन साथीहरू। यो आमको अचार पनि पुरा अमिलो छ, फेरि नमक ज्यादा क्या, नभए त मैले अस्ति सकिदिन्थेँ, मलाई त पुरा मनपर्छ नि त। मजा। दाल त ठिकै भयो। मलाई चाहिँ मनपर्ने सब्जी हो यो चाहिँ। नाक पनि रिसाएछ। ओ कस्तो आवाज पो मिठो हुन्छ। पानी नहाली पकाउनु, एउटा आलुलाई अलिक ठुलो ठुलो काट्नु, अनि हावा चल्दैछ नि त बाहिर, अनि त्यो टिन गडाङ गुडुङ भयो होला, मान्छेको लेन्टरको टिन लगाएको हुन्छ नि जस्ता, यो चाहिँ ज्यादै भयो। खान्न हो, खाना चाहिँ मजा आयो। अलिक भएर थालीलाई खाइसकेपछि त एकदमै मिठो भयो साथीहरू। यो बोइल चाहिँ मैले एक महिना हुन लाग्यो, एकदमै मिठो लाग्दैछ। कहिलेदेखि फेरि न्याक्कै हुन्छ, फेरि खाना छोड्छु। मलाई चाहिँ जो मिठो लाग्छ त्यो चाहिँ खाएको खाइ गर्न मन लाग्छ नि त। ल साथीहरू, अहिलेलाई चाहिँ खाना खाइसकेर पुरै रिताइसक्यो। चटनी बचेको छ अनि अलिकति दाल बच्यो, यो त के राख्नु, यति फ्याँकिदिँदा पनि भयो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्दै जानुहोला भन्दै अहिलेलाई चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। तर अर्को भिडियोमा फेरि आउने बाचाको साथ। Bye bye, see you in the next vlog. यो हातले मात्रै यस्तो गर्न आउँछ। Bye bye. म चाहिँ देब्रे दाहिने सबै चलाउँछु है, तर दाहिने चाहिँ मलाई अलिक धेरै अप्ठ्यारो लाग्छ। ल साथीहरू, अब चाहिँ छुटौँ है।